नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी इस्कुसको मुन्टाको तरकारी बनाउन गइरहेकी छु। यसरी इस्कुसको मुन्टाको तरकारी बनाउँदा असाध्यै मिठो हुन्छ। हुन त यो पनि आफ्ना आफ्नै तरिका हुन्छ बनाउने। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। इस्कुसको मुन्टाको, जराको अनि फलको पनि तरकारी खान सकिन्छ। मैले चाहिँ इस्कुसको मुन्टाको तरकारी बनाउन गइरहेकी छु। इस्कुसको मुन्टा लिइसकेपछि यसलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। केलाउँदा माथिको छिप्पेको भागलाई फ्याँक्नु पर्ने हुन्छ भने तलको कलिलो भागलाई यसरी धर्सा फ्याँकेर राख्नुपर्ने हुन्छ। अनि यो लामो लामो धर्सा चाहिँ मैले फ्याँकेको छु। हजुरहरूलाई मनपर्छ भने राख्न सक्नुहुन्छ। सबै इस्कुसको मुन्टा केलाइसकेपछि सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले सफा पानीले 2-3 पटक सफा गर्दैछु। सफा पनि भइसकेको छ। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन पनि तातिसकेको छ। यसमा म अलिकति तेल राख्दैछु। तेल पनि तातिसकेको छ। यसमा म एक चम्ची जिरा पुऱ्याएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि यसैमा पुर्याउँदैछु। खुर्सानी हल्का ब्राउन भइसकेको छ। अब यसमा म मसिनो गरी चप गरेको प्याज राखेँ। प्याजलाई ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब यसमा म इस्कुसको मुन्टा राख्दैछु। अब यो राखिसकेपछि बिस्तारै चलाउनु पर्ने हुन्छ। यो हामी चलाउँदै जाँदा घट्दै जान्छ। अब यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसैगरी यसमा म अलिकति गहुँको पिठो राख्दैछु। हजुरहरू मकैको पिठो पनि राख्न सक्नुहुन्छ, तर मैदा चाहिँ नराख्नुहोला। यसरी गहुँको अथवा मकैको पिठो राख्दा इस्कुसको मुन्टा नरम हुनुका साथै खानाको लागि पनि स्वादिलो बन्छ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसलाई केही समय पकाइसकेपछि यसमा भएको पानी राम्रोसँग सुकिसकेको छ। हेर्नु त, इस्कुसको मुन्टाको तरकारी हेर्दै खाउँ खाउँ छैन त। खानासँग खाँदा पनि मिठो, रोटीसँग खाँदा पनि मिठो, जेसँग खान पनि हुने, खानाका लागि पनि मिठो, हेल्दी पनि। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? इस्कुसको मुन्टाको तरकारी मैले जानेको रेसिपी हजुरहरूलाई बनाएर पनि देखाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मैले पकाउँदा पकाउँदै केही राख्न छुटाएको भए अवश्य कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।